बालेनले यो जुन सिंहदरबार डढेको जिम्मा लिने कि नलिने, 76 जना मान्छे मारेको जिम्मा लिने कि लिने, किन र कसले जला त?
उहाँले चलाएको हो र भने
उहाँले त आफै भनेको त सिंहदरबार डढो, ल डढेन, ल उहाँले डढाउनु, उहाँको हातमा दमकल त थियो नि 21वटा, किन दमकल एउटा बाहिर निस्केन?
नागरिकले
त्यो सहकारी ठगीको पैसा कहाँ गयो त?
जीवी राईले लग्यो, भाग्यो,
जीवी राई कहाँ गयो त? कति 6 महिना गृहमन्त्री हुँदा उहाँले के हेरेर बस्नुभयो त? उहाँको साथी हो नि। अनि पहिलो गृहमन्त्री हुँदाखेरि उहाँको चाहिँ उसमा गृह मन्त्रालयको मन्त्रीको कुर्सीमा बस्दा त जीवी राई थियो नि त। देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गर्ने, हाइजाकरलाई भोट हालेर हिँड्ने, देश रहन्छ कि रहँदैन भ्रष्टाचार धेर भयो भन्ने, गिरिबन्धु खानेलाई भोट हालेर हिँड्ने, अनि सुशासन चाहियो भनेको सहकारी ठगलाई पछाडि कुद्ने, अनि एकदम सिङ्गापुर बनाइदिनु पर्यो भन्ने सिंहदरबार डढाउने र लुसिफरलाई भोट हालेर हिँड्ने, पछाडि कुद्ने, त्यो भने त बिउ रोप्नु पर्यो नि त। तपाईँलाई बासमती दाँतको भात खान मन लाग्यो भने बासमती धान रोप्नु पर्यो, कोदो रोपेर त बासमती धान फल्दैन नि। रोप्ने बेला कोदो रोप्छ, ओ बासमती फलेन, खान पाइएन,
चाहियो बासमती। हामीले राजा फाल्यौँ यो देशबाट, गणतन्त्र ल्यायौँ भन्छ, राजा फालेको हो
भयो के त? राजा फालेको अभिनय गरेको, फालेको अर्कैले, तर होइन, तर त्यसैले ल्याउनु पर्छ, जसले फालो त्यसैले ल्याउनु पर्छ।
नेपाली जनताले होइन, यो पोलिटिकल पार्टीले जसले फाल्यो,
यो संविधानमा सबभन्दा यसको खराबी भनेको कहिल्यै बहुमतको सरकार हुँदैन प्रतिनिधि सभामा। हिजो त दुई दलको भयो, अब चुनाव भएछ भने 5 दल चाहिन्छ। र संविधान संशोधन गर्दा जनतालाई अहिले पनि भ्रम छ, प्रतिनिधि सभाको छुट्टै दुई तिहाई, छुट्टै दुई तिहाई, त्यतिले मात्रै त पुग्दैन, होइन, त्यतिले मात्रै अझ तपाईँ पनि हुनुहुँदो रहन्छ।
राष्ट्रिय सभाको छुट्टै दुई, राष्ट्रपतिले फेरि
यो देशको दुर्भाग्य। 7वटा प्रदेशमा 4वटा प्रदेशले पास गर्नुपर्छ। नेपाली जनता सुन्नुहोस्, 284 पढ्नुहोस्, यो नेपाली बरु चन्द्रमामा जान सक्ला, यो संसदले यो संविधान संशोधन गर्न सक्दैन। रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तिनवटा मुद्दा थिए।
तीनवटा मुद्दा,
अब सङ्गठित अपराध र ठगी चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण चाहिँ कानुनमै के राखियो भने त्यो मुद्दा लागेको मान्छे चाहिँ चुनावमा अथवा कुनै पदमा स्वतः सस्पेन्ड हुन्छ, चुनाव जिते पनि।
सम्पत्ति शुद्धि,
यहाँ अहिले के बाटो खोल्न खोजिँदैछ भने रवि लामिछाने चुनाव जित्छन्, रेडिमेड छ, अनि चुनाव जितेपछि सरकारमा जानलाई संसदमा सस्पेन्ड हुन्छन्, त्यो मुद्दा सङ्गठित अपराध र शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको। अनि रवि लामिछानेको बाटो खोलिदिने काम अहिलेको सरकारले गर्छ। अब त्यसमा पनि एउटै ठाउँमा तिनवटा मुद्दा चले, हेर्नुहोस् है, अनि एउटा छोडेर दुईटा छोड्ने त हाम्रो कानुनी व्यवस्थै छैन।
एउटा छोडेर दुईटा मुद्दा, या त सबै सँगै लिनु पर्यो।
फेरि त दुनियाँको बिगो भएको मुद्दा फेरि त आउँदैन। गगनको लागि निर्वाचन आयोगले मान्यता दिन्छ,
कसरी?
दिन्छ अब कसरी?
तपाईँले भने
यो रवि लामिछाने मुद्दा कसरी फिर्ता भयो? त्यसरी नै हुन्छ।
सुशीला कार्कीको नेतृत्वको सरकार जेनजी सरकार, नागरिक सरकार, स्वतन्त्र सरकार होइन।
होइन, यो बालेन्द्र रविको सरकार, बालेन्द्र रवि युक्रेनको सरकार। यहाँ यस्तो एउटा मान्छे खोजी हुँदैछ। युक्रेनमा पनि हिजो त्यस्तै मान्छे खोजी भयो, त्यही मोडलको मान्छे थियो, टेलिफोन प्रस्तुता थियो, हास्य व्यङ्ग्य कलाकार थियो, त्योभन्दा अगाडिको राष्ट्रपतिलाई विस्थापित गरियो। अनि जब 77-78% भोट ल्याएर चुनाव जिते, अनि जसले चुनाव जिताएर उहाँ पुर्यायो त्यसको काम उहाँले सर्भ गरिदिनु भयो, युक्रेन ध्वस्त पारिदिनु भयो। संसारमा युक्रेनी नागरिकहरू अहिले शरणार्थीको रूपमा तडपेका छन्, के पाए त युक्रेनी जनताले? अहिले हाम्रो देशमा पनि एउटा त्यस्तै खालको जेलेन्स्की र मलाई चाहिँ दुई खालका मान्छेबाट शङ्का लाग्न थाल्यो। एक खालका जसले यो चाहिँ घाँटीमा झन्डा बाँध्छ बढी राष्ट्रवादी छवि देखाउनलाई, अहिले उयो भन्नुहोस् न, मुसलमानले नयाँ मुल्लाले धेरै प्याज खान्छ भन्ने थियो नि। अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजी 24 गते बिहान 10 बजे चाहन्छन् संसद भवन अगाडि गएर उहाँले पनि राष्ट्रवादीको खोल ओढ्नका लागि झन्डा ओढ्नुभयो। अब झन्डा ओढ्ने मान्छे एउटा रवि लामिछाने, अर्को बढी झन्डा ओढ्ने मान्छे बालेन। अब कसैको थियो होला र यो देशमा यो संविधान हुन्जेली अपराधी मान्छेले मात्रै प्रोत्साहन पाउँछ।
जनता पनि अपराधी अपराधी खोजेर हिँड्छ। जेन्जी जेन्जी कहाँबाट आए, चाहिँ सिंहदरबार डढाए, सर्वोच्च डढाए, उहाँ बिहान झन्डा ओढेर संसदमा आइदिनु भयो खुद त प्रधानमन्त्री। उहाँको काम त चाहिँ राष्ट्रपतिले के जिम्मा दिएको थियो? तपाईँ चुनाव गराउनुहोस्, यो चुनाव गराउने भित्र पर्छ यो काम। त्यो पनि महाधिवक्ताको त्यो मुद्दा फिर्ताको निर्णय हेर्दा उहाँले त फैसला गरिदिनु भयो, सहकारी ठगी मुद्दा पनि फैसला गरिदिनु, अप्रमाणै छैन भनौँ, उहाँ नै त्यसो भए अदालत चाहिएन त।
उहाँसँग प्रमाणै छैन भन्नु,
यो जेन्जी जेन्जीको सिद्धान्त त्यही हो। रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तिनवटा मुद्दा थिए।
तीनवटा मुद्दा
अब सङ्गठित अपराध र ठगी चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण चाहिँ कानुनमै के राखियो भने त्यो मुद्दा लागेको मान्छे चाहिँ चुनावमा अथवा कुनै पदमा स्वतः सस्पेन्ड हुन्छ चुनाव जिते पनि।
सम्पत्ति शुद्ध
यहाँ अहिले के बाटो खोल्न खोजिँदैछ भने रवि लामिछाने चुनाव जित्छन्, रेडिमेड छ, अनि चुनाव जितेपछि सरकारमा जानलाई संसदमा सस्पेन्ड हुन्छन्। त्यो मुद्दा सङ्गठित अपराध र शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको। अनि रवि लामिछानेको बाटो खोलिदिने काम अहिलेको सरकारले गर्छ। अब त्यसमा पनि एउटै ठाउँमा तिनवटा मुद्दा चले, हेर्नुहोस् है।
एउटा छोडेर दुईटा मुद्दा,
अनि एउटा एउटा छोडेर दुईटा छोड्ने त हाम्रो कानुनी व्यवस्थै छैन।
या त सबै सँगै लिनु पर्यो।
फेरि त्यो दुनियाँको बिगो भएको मुद्दा फेरि त आउँदैन,
ए भने यो जे मुद्दा अहिले फिर्ता सङ्गठित र सम्पत्ति शुद्धिकरण अलग अलग मुद्दा होइन,
अलग अलग होइन, त्यहीसँग जोडिएको। सङ्गठित भनेको के हो भने 5 जनाभन्दा बढी मिलेर एउटा ठुलो कसुर गर्छन् भने पाँच हो जस्तो लाग्छ, पाँचभन्दा बढी मान्छे मिलेर एउटा ठुलो अपराध गर्छन् भने त्यसलाई सङ्गठित भनेर अरू सजायभन्दा डेढी सजाय गरिदिन्छ।
5 कि 3? ए परिभाषित गरे।
अब जहाँसम्म सम्पत्ति शुद्धिकरण हाम्रो ग्रे लिस्टमा छ नेपाल, मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरणको। अब सरकार र राष्ट्र ब्याङ्क चाहिँ एकदम ग्रे लिस्टबाट हटाउने भन्ने कारवाही गर्छ। बल्ल बल्ल एउटा दर्ता भएको सङ्गठित चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ सरकार के भन्छ भने ए यो त सङ्गठित चाहिँ सम्पत्ति शुद्धिकरण होइन, हो होइन त भोलि अदालतले हेर्ला नि त। यस्तो सहकारी ठगीको पैसा कहाँ गयो त?
जीबी राईले लग्यो, भाग्यो,
जीबी राई कहाँ गयो त? अनि 6 महिना गृहमन्त्री हुँदा उहाँले के हेरेर बस्नुभयो त? उहाँको साथी हो नि। अनि पहिलो गृहमन्त्री हुँदाखेरि उहाँको चाहिँ उसमा गृह मन्त्रालयको मन्त्रीको कुर्सीमा बस्दा त जीबी राई थियो नि त। कसैले ल्यायो त जीबी राई? ल्याएन। उसलाई अरूले ल्याएन, काङ्ग्रेस एमाले ल्याएन। 6 महिना त मौका थियो र त्यो पनि परेन। अस्ति भैरवाको चाहिँ तपाईँको फैसलामा ठगेको हो, म यो पैसा धरोटी राखेर छुट्न पाऊँ, अनि अदालतले आदेश गरेको छ। यो जनताको सङ्गठित चाहिँ सहकारी ठगीको बिगो चाहिँ सुरक्षित हुनुपर्छ। अरू भोलि तिम्रामा आयो भने त्यो पनि तिर्नुपर्छ। अनि केही पनि परेन ल, जीबी राईले ठग्यो। उहाँ त चाहिँ तपाईँको चाहिँ के अरे 4K टेलिभिजनको चाहिँ पत्रकार सिओ, अनि चेकको त्यसको ब्याज र किस्ता बुझाउन चाहिँ आफूले किन चेक काटे त? जीबी राईले ल्याएको थिए त होइन, कहाँबाट ल्यायो के गरौँ? उदाहरण भनौँ न, छोराले ऋण ल्यायो, हाम्रो कानुनमा छ, बाउको मन्जुरी बेगर छोराले ऋण लिएको छ भने त्यो सगलको सम्पत्तिबाट त्यो पैसा तिरिँदैन अथवा बाउको सम्पत्तिबाट तिरिँदैन। अब प्रश्न उठ्यो, छोराले ऋण लियो, बाउको सहमति थियो कि थिएन? अब त्यो ऋण बापत पैसा तिर्दा चाहिँ, ब्याज तिर्दा चाहिँ बाउले चाहिँ काटेको छ भने त्यो बाउले भन्न पायो मलाई थाहा थिएन भनेर। हेर्नुहोस् है यहाँ, त्यही सहकारीको पैसा तिर्न चाहिँ 25वटा चेकबाट रवि लामिछानेले चेक काटे, किस्ता त तिर्नु पर्यो, नभए त सहकारीले फेरि त तपाईँको उ गर्छ। अनि किस्ता तिर्न चाहिँ हुने, अनि खै गरो के गरो, रवि लामा के अरे जीबी गुरुङले कहाँबाट ल्यायो मलाई के थाहा। यस्तो पनि गैर जिम्मेवार कुरा हुन्छन् जसलाई हामी प्रधानमन्त्री बनाउँदैछौँ। हामी यो देशमा अपराधीलाई मात्रै जनताले चिन्छ, यही संविधान भनौँ न। किन सुशीला कार्कीले राम्रो कुरो गर्नु भएन त भन्दा यो संविधानमा पहिलो त राम्रा मान्छे आउनै सक्दैनन्।
उहाँ राम्रो मान्छे होइन,
हो हिजो हुनुहुन्थ्यो तर खराब भन्ने नि एउटा भन्नुहोस् न, बाङ्गो साँचोमा इँटा बनाउँदा काँचो माटो राख्नुभयो भने इँटा निकाल्दा बाङ्गै निस्किन्छ नि।
त्यो त बाङ्गै बन्छ।
यो संविधान कस्तो, हाइज्याकरले, 17,000 मार्नेले, टाउको काट्नेले बनाएको संविधान। यो सिधा इँटा बनाउन त हरेकले कोसिस गरे नि त, प्रचण्डले कोसिस गरौँ, नेपालको एकदम एसएलसीको फर्स्ट बाबुरामले गरौँ, केपी शर्मा ओलीले गरे, शेरबहादुरले गरे, इँटा सिधा निस्क्यो त। अब अहिले हुँदै हुँदै सुशीला कार्कीले इँटा बनाउँदा पनि इँटा बाङ्गै निस्किन्छ।
अब एकछिनलाई मानौँ यो संविधान हुन्जेली अब बालेनजी आए ल मानव एकछिनलाई, अथवा रविजी आए, इँटा सिधा निस्किन्छ त।
त उहाँहरू बनाउँछ, हामी सिधा भन्दै हुनुहुन्छ, हामी त साँचो चेन्ज गर्छु रे क्या,
गजब छ बा। हिजो 6 महिना के अरे, हिजो गजब साँचो चेन्ज गर्न उहाँहरूलाई भ्रम छ, साँचो होइन।
दुई तिहाई ल्याउने हामी साँचो चेन्ज गर्छु भन्दै हुनुहुन्छ।
पहिलो त यो संविधानमा सबभन्दा यसको खराबी भनेको कहिल्यै बहुमतको सरकार हुँदैन प्रतिनिधि सभामा। हिजो त दुई दलको भयो, अब चुनाव भएछ भने 5 दल चाहिन्छ। र संविधान संशोधन गर्दा जनतालाई अहिले पनि भ्रम छ, प्रतिनिधि सभाको छुट्टै दुई तिहाई, छुट्टै दुई तिहाई, त्यतिले मात्रै त पुग्दैन होइन, त्यतिले मात्रै अझ तपाईँ पनि हुनुहुँदो रहन्छ।
राष्ट्रिय सभाको छुट्टै दुई, राष्ट्रपतिले फेरि
यो देशको दुर्भाग्य। 7वटा प्रदेशमा 4वटा प्रदेशले पास गर्नुपर्छ। नेपाली जनता सुन्नुहोस्, 284 पढ्नुहोस्। यो नेपाली बरु चन्द्रमामा जान सक्ला, यो संसदले यो संविधान संशोधन गर्न सक्दैन। सुशीला कार्की व्यक्तिगत रूपमा राम्रो मान्छे हो,
उहाँले त भन्नुभएको थियो म 5 दिनमा चाहिँ चाह्यो भने नेपालको राष्ट्रपति।
भइगयो भयो त, राजीनामा मात्रै दिएर हुँदैन, कठघरामा उभ्याउनुपर्छ। अनि कति बढी दम रहेछ त। उहाँले पुर्याइदिनु भयो गुन्डोमा उहाँको आयोगलाई, चियापान खाएर माथि बारदलीबाटै बिदा गरेछ, ल लेखेर राखेछ यही लिएर जाऊ, आफूले दिएको पनि होइन अरे, अरूले होइन, अरूले त्यो आउँदैछ भन्ने थाहा पार लेखेर खाममा राखेर छ।
ए अरूले लेखिदिएको,
अनि तपाईँहरू आउनुहुन्छ म बयान लिन, ऊ तल खाममा राखिदिएछ लिएर जानुहोस्,
त्यसो ओलीजीले बयान दिनु भएन,
भएन। यही कुरो केमा थियो भने ललिता निवासमा माधव नेपाल र बाबुरामलाई अख्तियारले त्यही काम गरेका थियो, चिया खा सलाम गरो।
घरमा गयो चिया खायो आयो।
अनि यो संविधान राखेर हामी चुनाव गराएर जेनजी जेनजी आएर अनि बालेनले यो जुन सिंहदरबार डढेको जिम्मा लिने कि नलिने, 76जना मान्छे मारेको जिम्मा लिने कि नलिने, किन र कसले जला त?
उहाँले जलाएको हो र भने
उहाँले त आफै भनेको छ सिंहदरबार डढो, ल डढेन, ल उहाँले डढो, उहाँको हातमा दमकल त थियो नि 21वटा, किन दमकल एउटा बाहिर निस्केन?
नागरिकले
त्यो जिम्मा लिनुपर्छ है पर्दैन?
के लाग्छ तपाईँलाई, के किन निस्केन?
उहाँ नै हो त आन्दोलनकारी। सिंहदरबार डढेन, सर्वोच्च डढेन, संसद डढेन भन्दै त सुशीला कार्की प्रधानमन्त्री हुन पाउनुहुन्न।
यसको मतलब तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ बालकृष्ण न्यौपाने सर, 23 गतेको घटना एउटा परिस्थिति, 24, 23 र 24 यो सबैको पछाडिको डाइरेक्टर, मास्टर माइन्ड या मास्टर प्लानर भनेको बालेन शाह।
बालेन, रवि र प्रचण्ड तिनटा, प्रचण्ड पनि छ।
प्रचण्ड पनि, प्रचण्ड कसरी फेरि यसमा त
प्रचण्डले त भन्नु एक हप्ता अगाडि भनेको थिएन, 1 लाख मान्छे आउँछ सिंहदरबार डढ्छ भने होइन। आगजनी गर्ने को को हुन् त? प्रचण्डका मान्छे हुन्। 1000 जति लडाका अहिले पनि प्रचण्डले तलब दिएर पालेको छ, 1000।
1000 के का लागि
यस्तै भाँडभैलो गर्नका लागि उसले प्रश्न भनेको छ नि, म जीवित हुन्जेली म भाँडभैलो गरिराख्छु, उथल पुथल भइराख्छ।
उथल पुथल भइरहन्।
यही उथल पुथल हो। उहाँलाई धेरै भएन 84को चुनाव गराएर चुनाव जितेर प्रधानमन्त्री हुन्छु भन्ने उहाँ आश बाँकी रह्यो, अनि त उथल पुथलतिर लाग्नुभयो। होइन भए थुनामा जेलमा बसेको मान्छेलाई बुबु प्रधानमन्त्री भेट्न जान्छ धर्नको जेलमा? अरू कतिवटा जेलमा त होला नि, 12-15 हजार मान्छे त भागे अरे, हरेकलाई भेट्न जान्छ त मान्छे प्रधानमन्त्री, भू प्रधानमन्त्री के हो त?
उहाँ पोलिटिसियन हो नि त रविजी, त्यसकारण
अरू पनि पोलिटिसियन छन् संसदमा, के अरे जेलमा। पोलिटिसियन हुने बित्तिकै जेलमा भेट्न जानुपर्छ, के हो गठजोड? त्यसैले म चाहिँ के भन्छु भने यो संविधान अन्तर्गत केही हुनेवाला छैन। हदै हुने भनेको युक्रेन हुने हो। मेरो छैन सिस्टम, होइन होइन, सिस्टम ठिक थियो भने कति वर्ष हामीहरूले प्रयोग गरेर हेऱ्यौँ हेर्नु त, 62-63 सालबाट यही प्रक्रिया हो नि।
सिस्टम ठिक छ, नेता खराब हो।
72 सालको संविधान यही हो, 63को पनि यही हो, यही हो नि।
करिब करिब 18-20 वर्ष हामीले गऱ्यौँ।
भयो त। कतिजना आए, कस्ता राम्रा राम्रा जेल बस्ने मान्छे आए, 17,000 मार्ने आए, हाइज्याक गर्ने आए, केही भयो? अब आउँदा बालेन र रविले आउँदा, रवि त प्रयोग भएको मान्छे 6 महिना प्रयोग भएको मान्छे, केही भयो त? सुधार भयो?
अनि म गर्दै थिएँ, मलाई हटायो भने
अब त्यो त भन्ने स्वाभाविक हो, होइन? केपीको पनि भन्ने त्यही हो, गर्दै थिएँ हटाए 84मा त म सिङ्गापुर बनाइदिन्थेँ भन्थे, घर घरमा ग्यास आयो नि, कुरो सुन्यौँ नि हामी। त्यसैले म चाहिँ के भन्छु भने साधन खराब छ भने तपाईँ र यहाँ म बसेर कुरो गर्दैछु, यो सिस्टमले घर घरको टेलिभिजन सेटमा पुर्यायो भने तपाईँ र मेरो कुरोको अर्थ रहन्छ।
नभए यसले सिस्टमले पुर्याएन भने तपाईँको र मेरो गफ मात्रै हो,
यसको मतलब रवि र बालेनबाट पनि देश बन्दैन।
केही पनि हुँदैन। यो संविधान हुन्छ नि, यो संविधान राम्रो बनाउनु भयो भने म चाहिँ भन्न सक्दिनँ, म चाहिँ भन्न सक्दिनँ।
उहाँहरू चुनाव त जित्नुहुन्छ नि, चुनाव त जित्नुहुन्छ नि उहाँहरू। चुनाव
अब फेरि नेपाली जनताले
जस्तो झापा 5बाट बालेनजी जाने र त्यहाँबाट चुनाव जितेर आउने भन्ने जुन अहिले एउटा
त्यसो भए त चुनावै गर्नु परेन नि, अहिले माला लगाइदिएर पठाइदिए भइगयो नि। अमेरिकाले कुन कुन देशलाई के के गरिरहेको छ थाहा छैन तपाईँलाई,
भेनेजुएलाको राष्ट्रपति उठाइदियो, सुतेकै मान्छेलाई लगेर।
उठाइदियो। अब इरानमा जाँदैछ, भारतलाई पसिना काटेको छ। अब पहिले भारत र चिन बुद्धि पुर्याऊ, त्यो शक्ति नेपाल आएर बस्यो भने पहिले इन्डिया टुक्रिन्छ, पालो चाइनाको। अब अमेरिका त्यसरी आइसक्यो। त्यसैले चिन र भारतले बुद्धि पुर्याएन भने हामी त दुःख पाउँछौँ पाउँछौँ, निर्विवाद छ।
यो बुद्धि पुर्याउने भने के?
बुद्धि पुर्याउने भनेको यहाँ तेस्रो पक्षको उपस्थिति तिमीहरूलाई हितकर छैन। यो 72 सालको, यो 62 63 सालको आन्दोलन गणतन्त्र पनि तेस्रो पक्षका लागि उपस्थिति हो यो। तर त्यो उपस्थिति यिनीहरूले कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने फेरि पुराना पार्टी उसका नोकर होइन भने होइन, घरमा पनि अलि पुरानो नोकर चाहिँ काम गरेपछि खाना खानुभन्दा अगाडि चारवटा काम लाउनु भयो भने तिनवटा काम चाहिँ गरेर एउटा काम चाहिँ म भात खाएपछि गर्छु भन्छ।
वफादार, अलि वफादार,
उसलाई त्यसै रिस उठ्यो, ए मैले तँलाई बनाएको यहाँ पुर्याइदिएँ, अब गर्दैन, एउटा काम चाहिँ भात खाएपछि गर्छु भन, अर्को आयो नि त ठेकदार, अरू त जे भन्छ त्यही गरिदिन्छु।
अब गर्दैनस्।
सिंहदरबार डढाइदिएँ डढाइदिएँ, जम्मै सिद्ध्याइदिएँ सिद्ध्याइदिने, यता भाँडभैलो त गर्नु पऱ्यो नि।
अहिले न्यायाधीशहरू पनि डराएको हो। अस्ति मैले बोलेको सुने प्रधान न्यायाधीश प्रकाश मानजीले,
होइन, एउटा कस्तो छ भने अब यहाँ दोहोरै कुरा छन् हेर्नुहोस्, जनतामा पनि बढी आशा जागेको छ, हामी नै अब सार्वभौम सत्ता सम्पन्न भयौँ, हामी जे पनि गरिदिन सक्छौँ भन्ने त्यो भ्रम उनीहरूलाई पनि छ। पदमा बस्ने मान्छेले पनि हामीहरूले जे पनि गर्दै भइहाल्छ नि, त यी जनता भने त यी चाहिँ तपाईँको भुसुना हो, हामीहरूले गाईलाई गोरु भनिदिए पनि हुन्छ, गोरुलाई गाई भनिदिए पनि हुन्छ, यो मान्नुपर्छ यिनीहरूले। कारण त समस्या त हो नि,
अदालत पनि डरायो, न्यायाधीशहरू डरायो यो घटनाले। हेर्नुहोस् सबै थर्कमान छन्, कसरी पनि डरै छ।
को डराएको छैन भन्नुहोस् त। थर्को अब ऊ हेर्नु न, लगिदिएन त उठाएर मनोरो भेनेजुएला,
निकोलस मदुरो लगेर गयो, अब यहाँ कुन दिन कसलाई लगेर जान्छ,
अब कुन दिन को लान्छ? गगनको लागि निर्वाचन आयोगले मान्यता दिन्छ,
कसरी?
दिन्छ अब कसरी?
तपाईँले भने
यो रवि लामिछाने यहाँ त कसरी फिर्ता भयो? त्यसरी नै हुन्छ, सेटिङमा हुन्छ।
सेटिङमै
नभए कानुन हेर्दा चाहिँ
यो बाहिर तपाईँलाई लाग्छ आजसम्म हिस्ट्री हेर्दा कङ्ग्रेसको मूल जे हो, मूल भनौँ न, बुढो या मूल घर जस्तो मूल चाहिँ जे हो, त्यसलाई अहिलेसम्म तारा चार तारे झन्डा र तपाईँको रुख चिन्ह त उसैसँग छ विगतदेखिको जो यसमा।
होइन, त्यो फरक परिस्थिति हो। यो अहिले फरक, यो विशेष अधिवेशन, यो हेर्नुहोस्, यो बहुत डिजाइनबाट यो काम हुँदैछ। तपाईँले हल्का फुल्का नसम्झिनुहोस्,
अनि गगनजीले एउटा कुरा बोल्नु भएको थियो स्टेटमेन्ट, म विष पिन तयार छु, विष पिउँछु म, तर म कङ्ग्रेस पार्टी फुटाउँदिनँ।
हो फुट्दैन। किन फुट्दैन?
किन फुट्दैन?
रेडिमेड छ। म तपाईँलाई धेरै अगाडि तपाईँलाई एउटा म घटना सुनाउँ।
ए भने यो अहिले फुटेको होइन,
उता फुट्दैन, निर्वाचन आयोगले यसैलाई वैध बनाइदिन्छ नि,
के गर्छन् गगनले भन्ने छ क्या?
केही गर्नै पर्दैन नि। सुशीलाले के गरिन्? संसद अगाडि झन्डा ओढेर यतिले पुग्दैन, 3 दिन के 5 दिनमा भ्रष्टाचार पुग्यो, प्रधानमन्त्री हुनुभयो। त्यति काम गर्दै अरू कसैले गरिदिन्छ जसले त्यहाँ पुर्याउन खोजेको छ। उहाँले यति गरिदिनु भयो, अरू जम्मै त कसले गर्छ? पैसा कहाँबाट आयो? हिसाब गरौँ त। यो विषय अधिवेशनको चाहिँ तपाईँको एमालेको 7 अरब खर्च भयो भने यो काङ्ग्रेसको पनि त भयो होला नि, कहाँबाट आयो पैसा? के हो यो जम्मै केबाट कहाँबाट आयो?
मासु भात, डेली मासु भात।
हिसाब जनतालाई दिनु पर्दैन। केपी शर्मा ओलीको स्रोत के हो? एमालेको 7 अरब अधिवेशनको खर्च देश लुटेकै हो, बाँकी चाहिँ देशलाई समाप्त पार्ने नै हो। त्यसैले म चाहिँ नेपाली जनतालाई के भन्छु भने राम्रो बिउ रोप्नुभयो भने मात्रै राम्रो फल्छ। नेपाली जनता कुन जातको गाई पाल्दाखेरि बढी दुध दिन्छ त्यो पनि थाहा छ, कुन जातको मकै रोप्यो भने बढी घोगा फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, जसले जे जाने छ त्यही गर्छ। उहाँहरूले जाने अपराधै हो। अनि अपराधी बिउ रोपेर अनि निमको बोट रोपेर सुन्तला फल्छ? फल्दैन। त्यसैले म चाहिँ भन्छु यो निमको रूप चाहिँ यो संविधान हो। अपराधीले रोपे अपराधीले बनाएको।
हाम्रो देश रहन्छ कि रहन्न सर?
त्यो बाटोमा जानु पर्यो। देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गर्ने, हाइजाकरलाई भोट हालेर हिँड्ने, देश रहन्छ कि रहँदैन भ्रष्टाचार धेर भयो भन्ने, गिरिबन्धु खानेलाई भोट हालेर हिँड्ने, अनि सुशासन चाहियो भनेको सहकारी ठगलाई पछाडि कुद्ने, अनि एकदम सिङ्गापुर बनाइदिनु पर्यो भन्ने सिंहदरबार डढाउने र लुसिफरलाई भोट हालेर हिँड्ने, पछाडि कुद्ने, त्यो भने त बिउ रोप्नु पर्यो नि त। तपाईँलाई बासमती दाँतको भात खान मन लाग्यो भने बासमती धान रोप्नु पर्यो। कोदो रोपेर त बासमती धान फल्दैन नि। रोप्ने बेला कोदो रोप्छ, ओ बासमती फलेन, खान पाइएन।
चाहियो बासमती।
त्यो हो भनेदेखि त 47 सालको संविधान ल्याएर राजा राखौँ।
अन्तिम विकल्प देउबा ओली प्रचण्डसँग के त अब?
यिनीहरूसित त केही पनि छैन। यी
न यिनीहरूले कम्प्रोमाइज गर्नुभयो भने अरूले कसैले
अब त्यो चाहिँ जस्तो भन्नु न जेनजीको,
यिनले त्यो लिडरसिप गर्न सक्छन् राजालाई नेगोसिएसन गरेर।
अब त्यो पनि यिनीहरू अब यो चाहिँ फेरि राजाको कस्तो छ भने राजा यहाँबाट जानुभएको होइन, राजा यहाँबाट आउनुहुन्न, जहाँबाट गएको त्यहीँबाट आउनुपर्छ, हो कि होइन? हिजो राजा फ्याँक्न त प्रचण्डलाई 10 वर्ष ज्वाइँ पालेको हो, 17,000 मार्नलाई बन्दुक दिएको हो। अब त्यही देशले महसुस गर्नुपर्छ नेपालबाट।
यहाँ धेरैले बोलेको सुन्छ, हामीले राजा फाल्यौँ यो देशबाट, गणतन्त्र ल्यायौँ भन्छ। राजा फालेको हो
भयो के त? राजा फालेको अभिनय गरेको, फालेको अर्कैले, तर होइन, तर त्यसैले ल्याउनुपर्छ, जसले फालो त्यसैले ल्याउनुपर्छ।
नेपाल जनताले होइन, यो पोलिटिकल पार्टीले जसले फाल्यो।
नभए हामी त छिमेकीको घरमा आगो लागेपछि आफ्नै घर डढ्छ नि पहिले त। अब अहिले त्यो घर भारत डढ्दैछ, छिमेकीको घरमा त आगो लाग्यो, हामी त आगो डढ्यौँ, अब पालो त तिम्रो मौकैमा, ए छिमेकीको घरको आगो निभाउ पहिले,
हाम्रो त लाग्यो अस्ति।